हेलो ब्रो, नमस्ते, welcome back to the new world है। म दाप्चा बजारमा छु, दाप्चा नेवारी खाजा घरमा है। दाप्चा घुम्न आउँदा चाहिँ यहाँ खाजा खान सक्नुहुन्छ। र मसँग छ यहाँ हाम्रो सानो नानी, त्यो चाहिँ हामी मसँग हिँड्नेको सँगै हिँड्नेको बहिनी हो है। र यहाँ छ हामीसँग इभी स्कुटर। अहिलेको हट टपिक नै भइरहेको छ इभी स्कुटर होइन, किनभने पेट्रोलको मूल्यहरू बढिरहेको अवस्था छ र सबैले इभी स्कुटर किन्ने रहर छ। Then after के कस्तो स्कुटर किन्ने, के किन्ने भन्ने हुन्छ। ल यो खिच त, अनि मलाई देखाऊ ल। अनि त्यसपछि हामीले किनेको स्कुटरहरू के कस्तो छन्, यस नर्मल अरू जस्तै छ यो पनि। साँचो अन गर्ने, then after यसलाई हामीले एक क्लिक गर्नुपर्छ र अनि बटारिसकेपछि नर्मली
भ्लग हाने यार, दिन्छ यार। त्यो अलि अगाडि आऊ, दिन्छ। भ्लग नबिगार्ने यार। औ।
कति गुड्छ है। र अनि अर्को यहाँ देखाउँछ, यसमा चाहिँ हाम्रो सेन्सर छ, यो यसमा ब्याक सेन्सर छ अनि ब्याक सेन्सर छ होइन। अब हामीले यो सेन्सरलाई चाहिँ समातेर बटार्यौँ भने गुड्दैन, हामी अगाडि जान्छौँ, माथि गएर फेरि गुडिन्छ है। 49% चार्ज छ अहिले चाहिँ पछिल्लो समयमा।
स्कुटर के कस्तो किन्ने भनेर हामीलाई चाहिँ अन्यल हुन्छ। र यो मैले स्कुटर चढेको चाहिँ लगभग 2 वर्ष भयो र धेरै जस्तो ब्याट्रीहरूमा चाहिँ 20, 25, 30%बाट अफ हुने त्यस्तो समस्या देखिएको छ अरे भन्नुहुन्छ।
राख नि त, अब केही छैन, होइन,
अनि मेरोमा चाहिँ त्यो समस्या छ छैन भनेर त्यो पनि टेस्ट गर्दैछु। अनि मैले चाहिँ 20%, 60%सम्म गुडाएर हेरेँ, त्यो चाहिँ मैले पाइनँ है।
देख्यौ
अनि अर्को भनेको अब पावरफुल चाहियो, हामीलाई ग्राउन्ड क्लियरेन्स चाहियो, डबल लोड दुईजना मजाले उकालो तान्ने स्कुटर चाहियो भने चाहिँ यो मोटर्सको यो 5A प्रो पनि बेस्ट नै हुन्छ होइन।
हामीले यो उस छ कि उ गर्छ उकालोमा छौँ हामी होइन। उकालो पनि सजिलो गाउँघरमा चाहिँ आफ्नो सफल दिइरहेको अवस्था छ।
अब यसको 200 किलोमिटरको 4,25,000 छ।
र अझै कस्तो होला स्कुटर चढेको मैले।
लगभग 200 किलोमिटर रेन्ज दियो भने त्यसमा चाहिँ मोटर पावर अलिक बेसी छ, ब्याट्री पनि पावर बेसी भएको कारणले गर्दाखेरि चाहिँ त्यो महँगो पर्ने भयो है। अब त्यसको 200 किलोमिटर पनि म टेस्ट गर्नेछु अब एक दिन मिलाएर, then after अरू हुने नै छ। Watch the video.
Hello मामा, अरे अब इभी स्कुटर, इभी कार, सागसब्जी आयो है बाटो सर, ओ त्यहाँ रमेश दाइकोमा। ल हामी चाहिँ अहिले दाप्चा बजारमा आइसक्यौँ। र टपिक के थियो भन्दाखेरि अब इभी स्कुटर किन्ने, कस्तो किन्ने, के किन्ने, यो स्कुटर कस्तो पर्छ भन्ने कुरो हो। र साँचो अफ गरेपछि चाहिँ हामीले 5 सेकेन्डपछि मात्र अफ हुन्छ है। यो चाहिँ अन भाइ अनको अन हुन्छ। र यो 5A pro चाहिँ एकदमै राम्रो छ स्कुटर। पछाडि चाहिँ ठुल्ठुलो टायर छ, अगाडि टायर छ। र यसको वार्षिक कर चाहिँ हाम्रो 3000 पर्छ भने यसको थर्ड पार्टी इन्सुरेन्स गरेर चाहिँ 2100 पर्छ है। अनि then after अर्को भनेको पार्ट्सहरू इजिली एभाइलेबलै छ। हाम्रो चाहिँ होन्डाहरूको मिल्छ यो मिरर्सहरू, सिबिजेड पुरानो सिबिजेडको मिल्छ, डिस्प्याक्टहरू, जसले गर्दा एकदमै इजिली लोकल ग्यारेजमा नै फिटिङ हुन्छ है। इन्टरनल प्रब्लम भयो भने चाहिँ सिधै यहाँ लोकलमा नखोलिकन सिधै माथि नै खोल्दा बेस्ट हुन्छ, होइन भने सानो पङ्चर यताउति चाहिँ यतै भन्छ है। टायर चेन्ज यताउति त्यही नै है। अब केही कुरा सोध्न मन छ भने सोध्नु होला होइन। उकालो ओह्रालो तान्ने नतान्ने के कस्तो लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र मसँग चाहिँ यो इभी स्कुटर पनि हुन्छ, भिआर बाइक पनि सेल हुँदैन मेरो चाहिँ होइन, बेचिँदैन। अब इभी गाडी चाहिँ प्रोसेस सुरु भइसकेको छ है त। अब कति दिनपछि डेलिभर हुन्छ लेट्स चाहिँ। ल बाँकी कुराहरू सोध्नु छ भने सोध्नु होला भन्दै आजको भ्लग चाहिँ टुङ्ग्याइदिन्छ है त। 20%बाट अफ हुन्छ भनेर कम्प्लेन धेरै आएको थियो, त्यसको लागि चाहिँ हामी टेस्टमा जान्छौँ। 49% छ, आज हामीले चाहिँ 20% ल्याउन सक्छौँ सक्दैनौँ हेरौँ है त। Let's see, रात परिसक्यो, let's see कति पर्सेन्ट चार्ज भयो केटाहरूले। तर 30% घटाउनु त टाइम पो लाग्छ त हौ। 12,927, 16%मा रहेछ होइन। चार्ज 00 भएको छैन है। अब एकछिन गुडाउँछु म पनि। आज 16%लाई डाउन। Let's see, charger भनेर ऊ दिइसक्यो, चार्ज घटाउनु पऱ्यो, चार्ज घटाउनु पऱ्यो टोलीहरू। होइन यहाँ एक्सपेरिमेन्ट हान्नु पऱ्यो क्या।
यो दाइ लिडमा छ।
ए 16%सम्म इजी राम्रै छ होइन। बाइक फेरि 16 10%। ल ठिक छ क्या अरे मेरो त ब्याट्री है, तर 0-0 छैन, ठिक छ ब्याट्री। त्योभन्दा तल के छ मैले होइन। अब भोलि फेरि बिहानै हिँड्नु पऱ्यो भने केमा हिँड्नु, अब चाहिँ म यसलाई चार्ज गरिदिन्छु। पानी पर्नु लाग्यो। ल इभी स्कुटर किन्नु होला, ठिक छ। ल है, मेरो चाहिँ 16%भन्दा तल जाँदा नि अफ चाहिँ भएन होइन। सायद अब त्यो कुनै कुनै मोडल ब्याट्रीमा हुनसक्छ। र अहिले चाहिँ मैले इभी स्कुटर चार्जमा राखेको छु। चार्ज कसरी गर्ने, घरमै गर्न मिल्छ मिल्दैन भन्ने कुरो हुन्छ। यो चार्जर भयो हाम्रो होइन। अब यसमा चाहिँ अर्को के छ भने बाहिर पानी परिदिरह्यो भने पनि ब्याट्री झिकेर भित्र लगाएर चार्ज गर्नु मिल्छ। र मैले चाहिँ यसरी यो लाइन भयो होइन, यो लाइनबाट तार ल्याएर त्यहाँ राखिरहेको छु होइन। त्यहाँदेखि आफ्टर यहाँबाट यस्तै साधारण छ प्लग छ यहाँ, यसबाट जोडिदिइरहेको छु। अनि यहाँ मेरो 100 मिटर पनि छ होइन, 3937 युनिट उठिसकेको छ। अनि यहाँ एकदम फुल्लै घुमिरहेको छ क्या यो उसको चाहिँ होइन। अनि मेरो चाहिँ लगभग लगभग यहाँ मैले युनिटको 10 रुपियाँ तिर्छु भन्दा महिनाको 700 रुपियाँ चाहिँ मैले तिरिरहेको हुन्छु बत्तीको स्कुटर चार्जमा। र अब कार पनि यही ब्याट्रीमा यही लाइनमा हुन्छ अरे, त्यसलाई चाहिँ अर्को हामीले एम्पियर चेन्ज गर्नु पर्दैन अरे, अर्थिङ मात्र राखेको हुन्छ भन्ने कुरो छ। यहाँ पनि अर्थिङ राख्छु अनि घरमा पनि अर्थिङ राख्छु म। बत्ती त अघि नैदेखि छ त, बिहानैदेखि। ल यो त चार्ज गर्ने कुरो भयो। चार्जिङ टाइम चाहिँ कति लाग्छ भन्ने कुरो हुन्छ होइन। अब 26% छ, हिजो मैले नि एकछिन चार्ज गरेँ, यति पर्सेन्टमा चाहिँ 2 घन्टा 2.5 घन्टा लाग्छ, फुल चार्ज हुनु चाहिँ 3 घन्टा लाग्छ है। अब घडीसडी हेर्नु चलाउने छैन मेरो, अब ठ्याक्कै एकछिनपछि काम पऱ्यो भने झिकेर हिँडिदिइहाल्ने हो, त्यस्तो छ। अब त्यो भएर बाँकी
चिया खानुभयो हजुर?
हजुर चाहिँ खाइयो, तपाईँ खानुभयो? बाँकी भिडियोहरू चाहिँ पछि यसो मिलाएर दिनेछु है। स्कुटर एकदम ठिक छ, नेपाल नम्बर 1। अझ 200 किलोमिटर रेन्जको चलाउनु भयो भने त अझ बवालै हुन्छ। बरु 2 लाख रुपियाँ डाउन पेमेन्ट गर्ने, अनि त्यसपछि 2 लाखको चाहिँ इएमआई गर्नुभयो भने तपाईँले तेल हाल्ने खर्चले मजाले चाहिँ इएमआई पनि तिर्न सक्नुहुन्छ, खर्च पनि जोगाउन सक्नुहुन्छ है। खर्च त जेरो हो। अनि इभी स्कुटर छ तपाईँको चाहिँ। Let's see in next video. Dabsa Bazaar.